अब उहाँ मुलुकको प्रधानमन्त्री हो नै। अब के अरे एउटै व्यक्तिले दुईटा जिम्मेदारी धान्न सक्दैन। अब हारेको पक्षले काम गर्न दिइरहेको छैन, भागभन्डा पनि लिने, भागभन्डाको लागि पनि सदुपयोग नगर्ने, भनेको बेला नदिने, अनि गरिनस् भन्ने। अब के भने सधैँ के अरे मेरो मात्रै झोला बोक भनिरहनु त भएन नि। र उहाँलाई जिन्दगीभर सहयोग गरेको, म विद्यार्थीकालदेखि हामी सहकार्य गर्दै आएको। 13औं महाधिवेशनमा मलाई एब्सोल्युट बहुमत दिएको थियो, तर त्यो एब्सोल्युट बहुमतलाई उहाँले प्रयोग गर्नु भएन। हरेक साथीलाई मेरो बारेमा इतिहास थाहा छ। कुरो भन्दा म त्यागी तपस्वी मात्रै होइन, हिम्मती पनि हो। विमलेन्द्र निधिजीले 15मा लडे हुन्छ, उहाँको उमेरले भ्याउँछ। शेरबहादुरपछि विमलेन्द्र होइन, अहिले उपसभापति हो तर होइन, त्यो ग्रुपको के अरे सिनियर नेता म हुँ। म शेरबहादुरको सँगसँगैको नेता हुँ।
दर्शकबिन नमस्कार। लोक प्रश्नको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउँदो भदौ 16 गतेदेखि 19 गतेसम्म हुँदैछ। महाधिवेशन सर्छ कि भन्ने हल्ला पनि सुनिन थालेको छ। नेपाली काङ्ग्रेस अहिले सरकारको नेतृत्व गरिरहेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ, तर खास विषय चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन रहनेछ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व उपसभापति गोपालमान श्रेष्ठ। उहाँ नेपाल सरकारको पूर्व उपप्रधानमन्त्री समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यस्तै काङ्ग्रेसको महाधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म गर्ने भनेर मिति तय भएको छ। तर जुन अहिले पछिल्लो समय जुन घटनाक्रमहरू छन् त्यसले संशय पैदा गरेको छ कि महाधिवेशन तोकिएकै मितिमा होला त?
अब पार्टी सभापति एवं प्रधानमन्त्रीज्यूले त तोकिएकै समयमा गर्ने भन्नुभएको छ होइन। त्यसपछि वरिष्ठ त्यसपछि नेता रामचन्द्र पौडेलजीको पनि भर्सन त्यही छ, गर्नै पर्छ भन्ने छ। तर के भनेदेखि परिस्थिति अलि जटिल छ। यो महामारी छ होइन, महामारी मात्रै छैन, के भनेदेखि यता बर्खा पनि त्यस्तै छ र कोभिडको तेस्रो लहर आउने कुरा पनि व्यापक छ। त्यस अवस्थामा हाम्रो सक्रिय छानबिन समितिले धेरै मेहनत गर्दा पनि अहिलेसम्म टुङ्गो लाउन सकेको छैन। अनि अर्को कुरा के भनेदेखि विभिन्न जिल्लाबाट अहिले हाम्रो पार्टीमा धेरै ग्रुप के अरे पार्टी कार्यालयमा के अरे कसैले आमरण अनसन गरेर बसेको आज 8औं दिन भयो, कसैको आमरण अनसनको आज तेस्रो चौथो पाँचौं दिन भयो। र के भनेदेखि त्यहाँ धरनाहरू दुई पक्ष नै छ, एउटै जिल्लाको एउटै कुरालाई लिएर हामीले गरेको हाम्रो कुरा सही हो, हाम्रो कुरा सही हो भनेर बसेको अवस्था छ। र निर्वाचन कमिटीले हामीले सोद्धा यी सबै कुरा तयारी भएर आएपछि हामीलाई करिब 53 दिन लाग्छ भन्छ। त्यो हिसाबले हेर्दा महाधिवेशन भदौ 16 गते नै हुन्छ कि भन्ने कुरामा अलिकता शङ्का छ, आशंका छ। 12 गतेदेखि वडा तहदेखि सुरु गर्ने भनेको सबै निर्वाचन के अरे त्यो तालिका हामीले स्थगन गरेका छौँ। स्थगन गरेर अर्को सूचना नआएसम्म तपाईँहरू यो कार्यक्रम स्थगन गर्नुहोस्, पहिला पठाएको कार्यक्रम भनेर भनेका छौँ। र यो महामारी भएको कारणले हिजो मात्रै मैले भने कि अब यो अवस्था जटिल छ। यो अवस्था जटिल भएको कारणले गर्दा अब मान्छेहरूले मुखले भन्न नसकेका हुन्। 77 जिल्लाबाट आएको रिपोर्टिङमा 77 जिल्लाका साथीभाइहरूले चिन्ता व्यक्त गरेका छ।
भनेपछि महाधिवेशन यहाँको कुरा सुन्दा त निश्चित रूपमा महाधिवेशन सर्छ।
होइन, के भने गर्दा गर्दै पनि सर्छ, अब सर्न सक्छ। अब अहिले जुन हामीले 12 गतिको इस्टिमेट गरेका थियौँ नि, अब यो कोभिडको जुन अत्यन्त अब तेस्रो लहरको कुरा आइरहेछ, कोभिडले दुःख दिइरहेछ, दोस्रो लहरले धेरै मान्छेहरू लग्यो। तपाईँ मार्फतमा ती साथीहरू जो गएका छन् ती मृत आत्माप्रति म के अरे श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब तेस्रो लहर आयो भने त्यसले एउटा यो महामारीको बेला हो, बर्खाको बेला हो, महाबर्खा छ, मनसुन एकदम असाध्यै चलिरहेछ। अब काठमाडौँ भ्यालीमा पनि अब ढल बन्द भयो भन्ने न्युमा के भनेदेखि जलाम्य भएको छ, अब पानी के अरे घरभित्र पसेको अवस्था छ। गाउँघरमा त बाटोघाटो सबै के अरे ब्लक भएर सदरमुकाममा आउन, जिल्लाको सदरमुकाम भन्नुहोस्, नगरपालिकाको सदरमुकाम भन्नुहोस्, आउनलाई गाह्रो अवस्था परेको छ।
यो प्राकृतिक प्रकोप मात्रै कारण हुन्छ कि तपाईँहरूभित्र गुटगत कारणले गर्दा महाधिवेशन सर्ने हो?
प्रकृति होइन, प्रकृति प्रकोप पनि हो। अब यो के भने अब यो 77 साल चैत 11 गतेदेखि लकडाउन गर्यो, त्यति बेला अलिक चाँडै नै गर्यो। अब त्यति बेला चाँडै नै गर्यो, धेरै भुकमरी भयो, धेरै मान्छेले दुःख पायो, के अरे आर्थिक अवस्था एकदम के भने उ भएको छ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा र यो 78 सालको वैशाख 16 गतेदेखि लकडाउन भयो। अब अहिले हल्का भएको 15-20 दिन एक महिना भयो र अहिले पनि के भनेदेखि तेज अहिले यो कोभिडको बिमारीहरू सङ्क्रमितहरू बढिरहेको छ। मान्छेहरू तमाम करिब के अरे 9,500-700 नेपालीहरूले ज्यान गुमाएको अवस्था छ कोभिडको कारणले गर्दा। यी सबै कारणले गर्दाखेरि अलिकति संवेदनशील हुनुपर्छ कि भन्ने मेरो भनाइ छ। यो ज्यान रह्यो भने, एउटा उखान छ नि, ज्यान रह्यो भने घिउ पिउँदै गरौँला भन्छ, ज्यानै गएपछि त के हो गर्ने?
होइन, काङ्ग्रेसलाई त संवैधानिक के अरे व्यवधान पनि त छ। जस्तै तपाईँले पटक पटक 14औं महाधिवेशन 2076 फागुनमै सक्नुपर्ने भयो हो, तर 77 फागुनमा सार्नुभयो, त्यसमा पनि हुन सकेन। फेरि भदौलाई अहिले 78 भदौलाई सार्नु भएको छ। अनि भएन भनेदेखि महाधिवेशन भएन भने त काङ्ग्रेसलाई संवैधानिक सङ्कट आइलाग्दैन भने।
होइन, हाम्रो होइन, केही छैन, त्यस्तो केही छैन। मैले के अरे बुझेको छु, त्यस्तो केही छैन। अहिले सर्वोच्च अदालतले 8 महिनालाई शून्य समय गनेको छ, मानेको छ। यो विशेष परिस्थिति हो। यो 4 वर्ष भनेर लेखिए तापनि विशेष कारणबाट 1 वर्ष थप्न आफै सक्छ, अनि संविधानले अर्को 6 महिना थप्न सक्छ र त्यसले गर्दाखेरि 6 महिना थपेर हामीले के भन्दा के अरे यो भाद्र 20 गतेसम्म म्याद थपिएको हो। त्यसले गर्दाखेरि संवैधानिक सङ्कट केही छैन। कुनै पनि मुलुकमा संविधानमा यसो उसो भनेर लेखिँदैन। हामीले लेख्यौँ बनाउँदाखेरि यो नियम कानुनमा लेखिने कुरा हो। र अर्को कुरा के छ भनेदेखि हामीले इच्छा शक्ति भयो भने, सबैको कुरा मिल्यो भने यो दोषादोष गर्ने हो भने त हुँदैन। अहिले सभापतिलाई चार्ज लगाइराखेको छ हाम्रै साथीहरूले, शेरबहादुरले गराउनै चाहेनन्, त्यसले गर्दाखेरि यो यस्तो भएको भनेको हुनाले त्यो के भनेदेखि उहाँलाई आएको के अरे अभियोग हो, त्योबाट मुक्ति हुन उहाँ चाहनुहुन्छ। म पनि सभापतिमा उठ्दैछु, म पनि के भने सम्भव भएसम्म भाद्रकै 19 गतेसम्म सम्पन्न भए त्यति बेलासम्म म पनि सभापति हुन पाए हुँदो भनेको छु। अब त्यो अर्थ होइन के, त्यो अर्थ होइन। मैले के अरे विज्ञहरूसँग र निर्वाचन आएका हाम्रा मित्रहरूसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले निर्णय गरेर पठाउनु भयो भने, होइन, पठाउनु भयो भने के भनेदेखि यो के अरे शून्य समयको कुरा हामीले सर्वोच्चसँग त्यो कुरा राय लिएर हामीले के अरे त्यो 8-10 महिना कति हो त्यसलाई सार्न सकिन्छ भनेर भन्नुभएको छ। र अर्को कुरा के छ भने यो महामारी भनेको कुरा हामीले निम्त्याएको त होइन नि।
तर कतिपय नेताहरूले सुझाव पनि दिएका छन्, जस्तै भिडभाड नगर्न पनि सकिन्छ।
र
जस्तै 5वटा बुथ मतदान बुथ राख्नुपर्ने ठाउँमा त्यसलाई 10वटामा गरियो भनेदेखि त त्यहाँ भिडभाड कम हुन्छ, त्यसरी पनि गर्न सकिन्छ भनेर भनेका छन् नि त।
होइन, अब के भने यो हामीले एउटा निर्वाचन कमिसन बनाएको छौँ 5 जनाको। उहाँहरूले के अरे हामी सरकारी स्रोत साधन सदुपयोग गर्ने होइन, हामीले के भने आफ्नै के अरे स्रोत साधन गर्ने हो। नियम एउटा बनाएको छ, त्यो नियमलाई संशोधन गर्नुपर्छ। यी सारा कुराहरू छ। निर्वाचन आयोगले पनि आफ्नो मनले गर्ने होइन, होइन। त्यसले गर्दाखेरि अब सोसल डिस्टेन्स राखेर भनिन्छ। अब अस्ति यो के अरे खोप हाल्न आउने साथीहरू भिड र भिड गरेर लाइन बसेर खोप नपाएर बिहान 7 बजीदेखि लाइन बसेको 3 बजीसम्म नपाएर अहिले एउटा के अरे जुन खोप हालेको सर्टिफिकेटको के भनेदेखि लिनलाई भिडभाड गरेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि अहिले अलिकति फेरि व्यवस्थापन भयो। पहिलेदेखि सोच्न पर्थ्यो सरकारले, 2-4 ठाउँमा 5 ठाउँमा दिने गरायो भए त्यति भिड हुन्थेन होला। सोसल डिस्टेन्स अब त्यसले गर्दाखेरि त्यो गर्न पनि सकिन्छ, नगर्न सकिने होइन। तर यस्तो अवस्था छ कि अहिलेको जुन मनसुनले यति ठुलो छेदविच्छेद गरेको छ र हामीले बनाएको जुन अस्थायी बाटो छ नि गाउँघरको, जुन डोजरले खनेका बाटोहरू, त्यो बाटो सबै ब्लक छ। अब त्यो बाटो दसैँभन्दा पहिले खुल्दैन।
यो काङ्ग्रेसको क्रियाशील सदस्यतामा चाहिँ किन यत्रो महाभारत? जस्तै तपाईँको के अरे अहिले पनि यहाँले भन्नुभयो पार्टी कार्यालयमा धरना दिइरहेछन्, कसैले विभिन्न किसिमका ठाउँमा चाहिँ नारा जुलुस गरिरहेछन् क्रियाशील सदस्यताको लागि लिएर।
ए यो
किन यस्तो विवाद तपाईँलाई टुङ्ग्याउने यत्रो महाभारत चाहिँ किन त?
होइन होइन होइन, के गर्ने, साथीहरूको सबैको उद्देश्य म जस्तो छैन नि। मेरो जिल्लामा कहिले विवाद गर्दैन। 2-4 जना के अरे यताउता भयो भने पनि अब त्यो के अरे नेताहरूको उसमा भर पर्छ र बेमानी गरौँ बदमासी गरौँ भन्ने उद्देश्य राख्नेहरू पनि हुन्छन्। त्यसले गर्दा कसैले कसैलाई हराउने उद्देश्यले त्यस्तो किसिमले पनि गर्छ। अब साँच्चै नै क्रियाशील नभएका मान्छेहरू आफ्नो के अरे भनेर मान्ने मान्छेहरू यत्तिकै ल्याएर राखिदिएको पनि हुनसक्छ। त्यो हामीले एउटा थ्योरी बनाएका छौँ। त्यो थ्योरी अनुसार हामीले सहमतिमा रमेश लेखकको के अरे कमिटीले काम त गरिराखेकै छ नि।
काङ्ग्रेसको क्रियाशील सदस्यता प्रारम्भिक मतदाता हुन् महाधिवेशनको लागि, तर त्यो महाधिवेशनलाई प्रभावित पार्न संस्थापक पक्ष भनौँ, यहाँ पनि संस्थापक पक्षमै हुनुहुन्छ या के अरे प्रधानमन्त्री शेरबहादुर देउवा, हालका सभापति शेरबहादुर देउवाले आफू अनुकूल गर्नको लागि चाहिँ फेरि पार्टी सभापतिमा आफूले जित्नको लागि चाहिँ त्यो अनुकूल चाहिँ क्रियाशील सदस्यतालाई चाहिँ समाधान हुन नचाहेको नदिएको भन्ने कुरो छ नि त।
एकदम मतदाता होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो के भने कुनै पनि हाम्रो तर्फबाट सरकारको तर्फबाट त्यस्तो भएको छैन। र के भनेदेखि म त यो भागबन्डा गुटभन्दा माथि उठ्न चाहन्छु। कुरो हुँदैन, यी सारा कुराले बिग्रिया छ। हाम्रो सभापतिजीले के भनेलाई के अरे 13औं महाधिवेशनमा मलाई एब्सोल्युट बहुमत दिएको थियो, तर त्यो एब्सोल्युट बहुमतलाई उहाँले प्रयोग गर्नु भएन। मैले हिजो पनि भने, यही भागबन्डाको कारणले गर्दा नेवी सङ्घले पूर्णता पाउन सकेन। भागबन्डाको कारणले गर्दा धेरै महामन्त्रीहरू बनाउनु भयो, धेरै उपसभापति बनाउनु भयो, तर पनि पुगेन। र के भनेदेखि सदस्य हाम्रो धेरै युवाहरू नेताहरू केन्द्रीय सदस्य भएर काम गर्थ्यो, सारा कुराहरू गर्थ्यो, त्यो पनि भएन भनेर यो भागबन्डा हुनु हुँदैन। र हामी प्रजातन्त्रमा आस्था विश्वास राख्नेहरू चुनाव जितिसकेपछि जितेको सभापतिलाई काम गर्न दिनुपर्छ। अब के अरे र
कसले काम गर्न दिन त यहाँ?
अब हारेको पक्षले काम गर्न दिइरहेको छैन। भागबन्डा पनि लिने, भागबन्डाको लागि पनि सदुपयोग नगर्ने, भनेको बेला नदिने, अनि गरिनस् भन्ने त्यस्तो किसिमको कुराहरू भइरहेको छ। म त के भनेदेखि अब केही कुराहरू समझदारी गर्न कोसिस गर्ने हो, भएन भने बहुमतबाट पनि काम गर्नुपर्छ भन्ने मान्छे हो र बहुमतवालालाई पनि काम गर्न दिनुपर्छ।
तपाईँले पनि महाधिवेशनमा सभापतिका लागि दाबी गर्नुभयो, अहिले भर्खर पनि भन्नुभयो। अनि फेरि कतिपयले त तपाईँलाई होइन गोपालमान श्रेष्ठले त बार्गेनिङको लागि गरेको उम्मेदवारी घोषणा गरेको भनेको छ नि त।
किन कसले त्यो कुनै त्यस्तो पनि कुराहरू गर्ने मान्छेहरू तिनीहरूले मलाई नबुझेका मान्छेहरूले गरेका कुरो हुँदैन। मैले के अरे शेरबहादुरजीलाई 10औं अधिवेशनदेखि पोखरादेखि सघाउँदै सघाउँदै आएर उहाँलाई के अरे हामी फुटेको पार्टीको बेलामा त उहाँलाई म कार्यवाहक सभापति भएर उहाँलाई के भन्दाखेरि निर्विरोध सभापति नै बनाएको हो होइन। अब 12औँमा सहयोग गर्ने थोरै भोटले हार्नुभयो, 13औँमा उहाँ जित्नुभयो, कुरो बुझ्नु नै। अब मैले उपसभापति कार्यवाहक भइसकेको व्यक्ति, त्यति बेला उपसभापतिको चुनाव थिएन, म तल महामन्त्रीमा झर्न चाहिनँ, म चुनाव लडिनँ। त्यति बेला मैले कहिले पनि के अरे म सभापतिको उम्मेदवार हुँ भनिनँ। अब मेरो समय आयो, अब मेरो अन्तिम पनि हो। यो 14औं अधिवेशनमा म जेमा उठ्छु उठ्छु, उठिसकेपछि अर्को अधिवेशनमा नउठ्न पनि सक्छु, कुनै पनि पदमा नउठ्न सक्छु।
यहाँको जित्ने आधार के छ त तपाईँ?
मेरो आधार त यति छ, मेरो त सारा के अरे मुलुकभरिको साथीहरू हुन्, 77 जिल्लाका साथीहरू हुन्, गाउँका ग्रासरुटका साथीहरू हुन्। हरेक साथीलाई मेरो बारेमा इतिहास थाहा छ। कुरो भन्दा म त्यागी तपस्वी मात्रै होइन, हिम्मती पनि हो। र 11औं के अरे बेलामा के भन्छ, जब शेरबहादुरजीलाई ज्ञानेन्द्रले थुन्ने भयो शाही आयोग लगाएर, त्यति बेला कसैले पनि हिम्मत गरेन कार्यवाहक सभापति लिन। त्यति बेला म पदाधिकारीको अवस्था पनि थिएन, म त 1 नम्बरको केन्द्रीय सदस्य थिएँ। र उहाँले के भनेदेखि अनि मलाई भन्नुभयो, गोपाल मानजी तपाईँले कार्यवाहक लिनुभयो भनेर। म टेस्टेड व्यक्ति पनि हो, म सबैको के अरे प्यारो मान्छे हो, मैले कसैलाई मुखले के अरे शत्रुता कमाएको छैन। म के अरे सर्वसम्मतको पनि के अरे पक्षमा छु, सर्वसम्मत गुटको होइन, सर्वसम्मत के अरे एज ए होल पार्टीको अहिले आवश्यकता हो, त्यो बन्न सक्यो भने धेरै राम्रो हुन्छ। र के भने गुटको कुरा गर्नुहुन्छ भने यो संस्थापन गुटको म शेरबहादुर पछिको नेता हो। कुरा बुझ्दैन है।
अब त्यसो भए तपाईँ म अलिकति थोरै मैले जस्तै शेरबहादुर देउवा, विमलेन्द्र निधि अनि तपाईँ पनि उम्मेदवार होइन, कसरी व्यवस्थापन हुन्छ त
अब सुन्नु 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 न सुन्नु सुन्नु न व्यवस्थापन। विमलेन्द्र निधिजीले 15मा लडे हुन्छ, उहाँको उमेरले भ्याउँछ। शेरबहादुर पछि विमलेन्द्र होइन, अहिले उपसभापति हो तर होइन, त्यो ग्रुपको के अरे सिनियर नेता म हुँ। म शेरबहादुरको सँगसँगैको नेता हुँ, म रामचन्द्रजीको सँगसँगैको नेता हुँ। शेरबहादुरजी धेरै भाग्यमानी। हामीले के अरे पार्टी फुटेर जुटिसकेपछि उहाँ 3चोटि प्राइम मिनिस्टर हुनुभयो, पार्टी सभापति हुनुभयो, कुरो बुझ्नु नै। उहाँले अब पालो दिनु पर्यो नि, काँध फेर्न पर्यो नि आफ्नो सँगै साथीलाई। अब के भने सधैँ के अरे मेरो मात्रै झोला बोक भनिरहनु त भएन नि। र उहाँलाई जिन्दगीभर सहयोग गरेको, म विद्यार्थीकालदेखि हामी सहकार्य गर्दै आएको। 2020 सालतिर उहाँ डडेलधुराबाट हाई स्कुल पास गरेर काठमाडौँ आउनुभयो। म के अरे 20 सालतिर स्याङ्जाबाट पाल्पा हुँदै यहाँ आएँ। त्यस्तै रामचन्द्रजी आउनुभयो। हामी त्यस बेलादेखि आज 78 साल कति वर्ष भयो होइन, के भने करिब 55-60 वर्ष पहिलेदेखि हामी सँगै काम गरेर आएको मान्छे हो। त्यसले गर्दा के भन्छु भनेदेखि रामेश्वरजी, अहिलेको परिस्थिति भनेको अब उहाँ मुलुकको प्रधानमन्त्री कुरो हुँदैन। अब के अरे एउटै व्यक्तिले दुईटा जिम्मेदारी धान्न सक्दैन। अब उहाँलाई मुलुकमा ठुलो च्यालेन्ज छ। अब यो उहाँ के भने एब्सोल्युट के अरे हाम्रो बहुमतको प्रधानमन्त्री होइन, उहाँ के भनेदेखि अहिले कोलिएसनको पार्टनरहरूको सहयोगबाट गठबन्धनबाट हामी त के अरे 25% पनि थिएनौँ।
गठबन्धनको?
र परिस्थितिले जुन के भने केपी ओलीको अहङ्कारले गर्दा उहाँको सरकार हट्यो, उहाँको सरकारलाई हटाउनु पर्यो। सबै मिलेर जुन दुई तिहाईका साथीहरू मिलेर फर्केर हामीसँग आउनुभयो, कुरो हुँदैन के भने त्यसले गर्दाखेरि उहाँले दुइटै पद भ्याउनु। अब उहाँलाई म के भन्छु भने फेरि पनि चुनाव गरेर बहुमत आयो भने फेरि प्रधानमन्त्री बन्नुहोस्। उहाँसँग मेरो कुराकानी भइरहेकै छ, मैले भनेको छु अब तपाईँले मलाई जिम्मेदारी दिएर मेरो के अरे नेतृत्वमा मलाई उठाएर मलाई प्रस्तुत गर्नुपर्छ भनेको छु। अहिले त उहाँ आफू पनि उठ्छु भन्नुभएको छ, तर के भनेदेखि उहाँले के अरे छोड्न पनि सक्नुहुन्छ। मैले उहाँले भन्नुभएको छ छोड्दा गोपाल मानजी मैले तपाईँलाई नै छोड्छु भनेर पनि भन्नुभएको छ।
त रामचन्द्र पौडेल पक्षलाई पनि तपाईँले सहमतिमा ल्याउन सक्नुहुन्छ?
अनि मैले सबै साथीहरूलाई कुरा गरेको छु, पौडेलजीसँग कुरा गरेको छु, प्रकाश मानजीसँग, शशाङ्कसँग, सिटौलासँग, शेखरसँग, सबैसँग, अर्जुन नरसिंह र के भने रामशरण महत सबैसँग मैले एक चरण सबैसँग भनेको छु। र मैले 75 77 जिल्लाका सभापतिहरूसँग सम्पर्क गरेको छु, केन्द्रीय साथीहरूसँग सम्पर्क गरेको छु। अहिलेको आवश्यकता भनेको गोपाल मानको आवश्यकता हो। अहिले के भनेदेखि म भएँ भने अरूले जस्तो गर्दिनँ म। हेर्नुहोस्, मैले भने नि कृष्णप्रसाद भट्टराई सभापति हुँदा कृष्णप्रसाद भट्टराईले गणेश मानजीको नाम 1 नम्बरमा लेखेर आफ्नो नाम 2 नम्बरमा लेख्नुभएको थियो। अहिले उहाँहरू दुवैजनाले, दुवै मित्रहरूले के भने उहाँहरू संरक्षक भएर बसिदिनु भयो भने उहाँहरूको नाम मैले पहिलो दोस्रो लेखेर तेस्रो नाम म लेख्छु। र म के आग्रह गर्न चाहन्छु भने कुनै पनि डे टु डे काम म के अरे खुरुखुरु गर्दै जान्छु। मेजर कुरामा मैले के अरे आफ्नो साथीहरूसँग, नेतासँग परामर्श नगरिकन पछिसम्म त्यसको असर गर्ने कुरामा पुरा म के भन्दाखेरि उहाँसँग सल्लाह नगरिकन काम गर्दिनँ। त्यति मेरो एउटा राम्रो, सबैले मानेको राम्रो बानी त्यो हो मेरो बानी।
अहिले तपाईँ एकदम स्पष्ट व्यक्तित्व पनि हुनुहुन्छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ। अहिले शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसलाई मूल्याङ्कन गर्दा कसरी गर्न, छातीमा हात राखेर भन्नुहोस् त।
होइन, मूल्याङ्कन गर्दा के अरे काम गर्दा केही कमी कमजोरी भयो होला, त्यो सच्याउने बेला छ। अब दुइटै ठाउँको नेतृत्व उहाँ अब अधिवेशन नभएसम्म उहाँ के अरे सभापति हो। अब उहाँले अधिवेशन नगर्दासम्म उहाँले के अरे भोलि अधिवेशनको सभापति त उहाँले गर्ने हो। र अलिकति लामो समय लियो भने उहाँलाई समय छैन, उहाँले उस्तै परि कार्यभाग दिन पर्ने परिस्थिति आउँछ। त्यसले गर्दाखेरि अहिले उहाँ पाँचौँ पटक प्रधानमन्त्री भएको छ। म पनि के आशा गरेको छु भनेदेखि त्यो चारचोटि हुँदाखेरि केही कमी कमजोरी भएको भए उहाँले त्यसलाई करेक्सन गर्दै जानुपर्छ। अब अहिलेको बेला भनेको के भनेदेखि स्वास्थ्य सम्बन्धी अहिलेको बेला भनेको भ्याक्सिनको कुरा हो। भ्याक्सिन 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 भनिराख्नु भएको छ। त्यो भ्याक्सिन जसरी भए पनि मगाएर पैसा तिरेर, अनुदान मात्रै खोजेर हुँदैन, पुरै पैसा तिर्नुपर्छ। पैसा तिरेर नेपाली जनतालाई फागुन चैतसम्म सबैले भ्याक्सिन पाउने परिस्थिति सिर्जना गर्नुपर्छ।
तपाईँ भनेपछि शेरबहादुर देउवाले नेतृत्व अहिलेसम्म जुन काङ्ग्रेसमा गर्नुभयो तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अब अहिले परिस्थितिले उहाँलाई ल्यायो। अघि नै के अरे मैले भने उहाँ के अरे आफै स्वयं प्राइम मिनिस्टर हुन चाहना राख्नु भएको थिएन। सबै पार्टीले पनि भन्यो, हामी काङ्ग्रेसजनहरूले हामी सबैले भन्यौँ र हाम्रो कार्य समिति हामीले पास गऱ्यौँ कि तपाईँले अब नेतृत्व लिएर तपाईँ प्रधानमन्त्री बन्ने लाइनमा जानुपर्छ र तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले केन्द्रीय कार्य समितिबाटै पास गरेर अगाडि
उहाँले त 2074 सालको निर्वाचनमा काङ्ग्रेसले पराजय भोग्यो, त्यसको नैतिक जिम्मेवारी पनि लिनुभएको छैन।
छोड्नुहोस्। अब के अरे त्यो के भनेदेखि अब साथीभाइहरूले बेइमानी नगरेको भए, साथीहरूले घात अन्तर्घात प्रतिघात र के भने काङ्ग्रेसको झन्डा ओढ्ने, काङ्ग्रेसको झन्डा मुनि बस्ने के भनेदेखि अनि विपक्षलाई सूर्यलाई के अरे भोट माग्ने र भोट हाल्ने, अहिले मैले भन्ने गरेको छु। तिनीहरूमाथि के भने हाम्रो पार्टीले जसरी कारवाही गर्नु पर्थ्यो गर्न सकेन। हेर्नुहोस्, र भीष्म राज आङदम्बेको अध्यक्षतामा 5 जनाको कमिटी गठन भयो। उनीहरूले धेरै एक्सर्साइज गरेका थियो, तर के भने सहमतिबाट पास गर्ने भनेर बनाए र के भनेदेखि दुईटा नेताको तनु र होइन कैलाली जिल्लाका मा चुनावमा असहयोग गरेको भनेर गोविन्दराजजीलाई र के अरे ओझाजीलाई कारवाही गरेर अरूलाई सबलाई के अरे फुकुवा गरिदियो।
यो ठुलो गल्ती भएको छ। पार्टीले गर्नुपर्ने
यो त काङ्ग्रेसमा अनुशासनहीनताको कारण यस्तो देखियो होइन र?
हो, त्यही त मैले भने, अनुशासनहीनता भयो। त्यसको के अरे के भनेदेखि अब होइन, यो के अरे यो के भने माथिबाटै सिकाएको हो पहिला।
यत्रो पुरानो पार्टीमा किन त्यसरी त्यस्तो भयो त?
अब रङ गल्ती भएको छ, नेतृत्वबाट गल्ती भएको छ। अब त्यो के अरे पुरानो कुरा नसम्झौँ।
हामी अलिकति थोरै प्रसङ्ग बदलौँ न, अहिले सरकारको बारेमा कुरा गरौँ। जस्तै तपाईँहरू बीपी कोइरालाको सिद्धान्त र विचार मानेर आउने नेताहरू, मानेको नेताहरू, बीपी कोइरालाले त कम्युनिस्टहरूसँग गठबन्धन गर्न रुचाउनु भएन। अहिले त तपाईँहरू तीन तीनवटा घटक, जस्तै नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल, अनि त्यसै गरी नेकपा माओवादी केन्द्र र अर्को जनमोर्चा, तपाईँहरूले तीन तीनवटा पार्टीसँग गठबन्धन गर्नुभयो नि त।
होइन, सुन्नुहोस्, बीपी कोइरालाले त्यतिको बेला त्यो परिस्थिति एउटा थियो र हामीले यो 46 सालको जनआन्दोलनमै कम्युनिस्टसँग गणेश मान्छेको नेतृत्वमा कम्युनिस्टसँग के अरे सहकार्य गरेर हामीले 30 वर्षको पञ्चायतको अन्त गऱ्यौँ। अब बीपी बाबुले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभयो हो। त्यसले गर्दा बीपी टोटल्ली के अरे कम्युनिस्टसँग मिल्नै हुन्न भन्ने कुरा होइन। कम्युनिस्टसँग के अरे अब आवश्यक पर्दा अब हामी एक्लै लड्दा त्यो सम्भव भएन, कुरो हुँदैन। हामीले 2017 साल पौष 1 गते राजा महेन्द्र टेक ओभर गरेर 30 वर्षसम्म पञ्चायतले हामीलाई दुःख दियो होइन। 30 वर्षसम्म पञ्चायतले दुःख दिँदाखेरि हामीले के भने 46 सालको जनआन्दोलन गणेशमान के अरे सर्वमान्य नेता गणेशमानको नेतृत्वमा हामीले गर्दाखेरि त्यति बेलाका वाम घटकहरूसँग वामहरूलाई पहिला युनाइटेड गरायौँ होइन। त्यसपछि के भनेदेखि अहिले पनि 62-63मा पनि जब ज्ञानेन्द्रले 59देखि हान्दै हान्दै गएर 61मा टेक ओभर गर्यो नि, टेक ओभर गरेर फेरि के अरे 2017 साल पौष 1 गतेलाई सम्झाउने काम गरेर डाइरेक्ट रुल गर्न थाल्यो नि, आफै प्रधानमन्त्री आफै राजा हुन थाल्यो नि। त्यसपछि त्योलाई हटाउन पनि हामीहरू 7 पार्टी मिलेर आन्दोलन गऱ्यौँ। 7 पार्टी मिलेर आन्दोलन गर्दा पनि अलिकति सम्भव भएन। 7 पार्टी र माओवादीको बिचमा हामीले के भने अब 12 बुँदे समझदारी गरेपछि त्यसपछि के अरे आन्दोलनले एउटा रूप लियो र आतङ्क गरिरहेको, ध्वंसात्मक कार्य गरिरहेको, के भनेदेखि हत्या हिंसामा विश्वास गरिरहेको माओवादीलाई पनि हामीले मूलधारमा ल्याउन सफल भयौँ। र हामीले 62-63को जनआन्दोलन 7 पार्टी र माओवादी मिलेर हामीहरूले के भनेदेखि के अरे 63 सालमा सुरुमै 63 वैशाखमै वैशाख 11 गते नै हामीले के भने आन्दोलनले सफलता प्राप्त गर्यो। कुरो सफलता प्राप्त गर्यो र हामीले मुलुकमा लोकतन्त्र मात्रै होइन, हामीले गणतन्त्रै ल्याउने अवस्थामा पुग्यौँ र ल्यायौँ र संविधान बनायौँ।
भनेपछि काङ्ग्रेसलाई अब त्यो आत्मविश्वास रहेन, गन्तव्यमा पुग्नलाई अब कसैको बैशाखी टेकेर अगाडि बढ्नुपर्ने।
होइन, वैशाखी टेक्ने होइन, वैशाखी टेक्ने होइन, यो सबैको स्वार्थको कुरा हो। वैशाखी टेक्ने होइन। हेर्नुहोस् न, अहिले कम्युनिस्ट के अरे ओलीलाई के अरे ओलीको ज्याजतीलाई अन्त गर्न ओलीसँगै भएका के अरे कम्युनिस्टहरू आफै दौडेर आए हामीसँग होइन। दुई तिहाई थियो, उनीहरू मिलेका थिए होइन। त्यसले गर्दाखेरि परिस्थितिको उपज हो यो। र अहिले पनि हामीहरू त्यसमा के अरे मधेसवादी पार्टी के अरे जसपा पनि छ होइन, कम्युनिस्ट मात्रै छैन। अहिले के अरे हामीहरू राष्ट्रिय एकताको हिसाबमा एक ठाउँमा छौँ। अहिलेको पार्टी राष्ट्रिय एकता, अहिले यो के भन्छ भने कोलिएसन गभर्मेन्ट मात्रै होइन, यो के अरे सबै पार्टीको प्रतिनिधित्व हुने गभर्मेन्ट हो, राष्ट्रिय सरकार हो। त्यसले गर्दाखेरि अब सबैलाई मिलाएर लिएर जानुपर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि अब यो 76-5 को बनेको सरकार हो। हामीले के भने अब हामीलाई अदालतले पटक पटक के अरे केपी ओलीले संसद विघटन गरेर केपी ओली र राष्ट्रपतिको मिलोमेटोमा यो मुलुकलाई अँध्यारो सुरुङतिर लाँदै थियो। त्यो अँध्यारो सुरुङबाट तानेर उज्यालोतर्फ ल्याउनको लागि त्यो अहिले के अरे हामीहरू सबैसँग गठबन्धन गरेर अगाडि बढेका छौँ।
यो तपाईँहरूको गठबन्धन कहिलेसम्म जान्छ? निर्वाचनसम्मै जान्छ?
होइन, आवश्यक पर्यो भने जान्छ। आवश्यक पर्यो भनेदेखि गठबन्धन अहिले सरकारमा पनि सबैलाई समावेश गर्न हामीले कोसिस गरेका छौँ। माधवजीका के अरे साथीहरूलाई पनि हामीले माधवजीलाई पनि भनेका छौँ, तपाईँहरू पनि सरकारमा सामेल हुनुहोस् भनेर भनेका छौँ। उहाँले निर्कोल गर्नुभएको छैन। अब माओवादी त सामेल भइहाल्छ, जसपा अहिले के भने अब उपेन्द्र यादव त हामीसँग छँदै थियो। हामीलाई महन्त ठाकुरजीले पनि के अरे हामीलाई विश्वासको मत दिने बेलामा सहयोग गर्नुभएको छ। उहाँहरू पनि सरकारमा आउने कुरा छ र सबैलाई लिएर यो राष्ट्रिय सरकार बनाएर अगाडि बढ्ने हो र टाइममा सल्लाह गरेर अब यो 1.5 वर्षसम्म पनि जान सक्छ। यो एक वर्षमा अब अलिकता 6 महिना पहिले पनि यसले इलेक्सन गर्न सक्छ र अब इलेक्सन गराएर कुरा सक्यो भने त आफू एक्लै गर्न सकेर एक्लै गरेर बहुमत ल्याउन सक्यो भने, एब्सोल्युट बहुमत ल्याउन सक्यो भने त अब त्यो अवस्थामा त के अरे अरू कोसँग मिल्न पर्छ र। तर अहिलेको परिस्थितिमा अहिले जुन सङ्कटको बेलामा हामीलाई साथ दिएको छ नि माधवजीले, माधवजीलाई हामीले बिचैमा छोड्न हुँदैन। माओवादीले दिएछ, माधवजीले दिएको छ, होइन, अरू जतिले दिएका छ उनीहरूलाई हामीले मिलाएरै अगाडि बढ्नुपर्छ।
तपाईँहरू निर्वाचनमा जानै परिहाल्छ अब 1-1.5 वर्षपछि। यहाँले पनि भन्नुभयो, निर्वाचनमा जाँदा के भन्नुहुन्छ, के एजेन्डा? तपाईँ कम्युनिस्टहरू बिग्रे काङ्ग्रेसलाई मत देऊ जा भनेर जानुहुन्छ कि अरू पनि अरू केही काङ्ग्रेसका त्यस्ता एजेन्डाहरू छन्?
होइन होइन, काङ्ग्रेससँग बहुत एजेन्डा छ, गर्नु नै बहुत एजेन्डा छ। एउटा कम्युनिस्ट घटक त छँदैछ नि, केपी ओलीको घटक त उता छँदैछ नि। कम्युनिस्ट पनि हेर्नाका कम्युनिस्ट हुन्छन् नि। केपी ओली पनि कम्युनिस्ट हो, माधव नेपाल पनि कम्युनिस्ट हो। माधव नेपाल र के अरे केपी ओलीमा त फरक छ नि, सोचाइमा फरक छ नि, काम गराइमा फरक छ नि। त्यसले गर्दाखेरि हामीले के भने हामीले यो मुलुकलाई राष्ट्रिय एकतामै लानुपर्छ हेर्नुहोस्, र यो मुलुकको सार्वभौम सत्ता, हाम्रो अक्षुण्णतालाई हामीले बचाउँदै लानुपर्छ। हामीहरू दुईटा विशाल मुलुकको बिचमा छौँ, भारत र चीन, चीन र भारत, दुइटैलाई ब्यालेन्स लिएर गरेर जानुपर्छ। हाम्रा केही के अरे कुराहरू छन्, सिमानाका कुराहरू छन्, होइन, धेरै कुराहरू छन् विकास निर्माण र यसमा के भनेदेखि अब ओलीजीले शून्य सहनशीलता भन्नुभयो। उहाँको पालोमा जति भ्रष्टाचार कसैको पालोमा भएन। दिन दहाडै यति समूहकोलाई त के भने सबै कुरा सुम्पिदियो र धेरै कुराहरू अब के भने यो वाइट बडी काण्ड, न्यारो बडी काण्ड, अरू काण्डहरू र 33 किलो सुन काण्ड, अनि त्यसपछि गएर यो ओम्नी काण्ड, यस्तो महामारीमा पनि उहाँहरूले रियाल चलाउनु
के काङ्ग्रेस सरकारले त्यो छानबिन गर्छ त ती कुराहरूमा?
गर्नुपर्छ, सक्यो भने गर्नुपर्छ। र के भनेदेखि उहाँहरूको मनपरी नियुक्ति के भने संवैधानिक परिषदलाई सारा अध्यादेशबाट सबै सहजीकरण गरेर के अरे संवैधानिक परिषदलाई र साउरो अवस्थामा ल्याएर विपक्षी दलको नेता नहुँदा पनि हुने, सभामुख नहुँदा पनि हुने, उपसभामुख नहुँदा पनि हुने बनाएर जो किसिमले कामहरू गरेको छ त्यो कामहरूलाई रिभाइज गर्नुपर्छ।
यो सरकारले कस्ता कस्ता विषयलाई प्राथमिकतामा राख्नुपर्छ?
यो सरकारले पहिलो त अहिले के भने सम्पूर्ण नागरिकको जीवन रक्षा गर्नको लागि जहाँबाट जसरी पनि ऋण काटेर पनि आफ्नो साधन स्रोतहरू प्रयोग गरेर पहिला त के भने भ्याक्सिन सम्पूर्ण नेपालीलाई दिलाउनु पर्यो।
र अस्पतालहरू राम्रो गर्नु पर्यो। आइसियु नपाएर मान्छे बिरामीहरू के अरे ले आफ्नो देहत्याग गरेका छन्, अक्सिजन प्राप्त नगरेर देहत्याग गरेका छन्, भेन्टिलेटर नपाएर देहत्याग गरेका छन्। सुव्यवस्थित हस्पिटलहरूको निर्माण गर्नु पर्यो र अस्पतालहरू निर्माण गरेर सबै कुराहरूको व्यवस्थापन गर्नु पर्यो, होइन? र यो अहिलेको जुन आर्थिक अवस्था छ, हेर्नुहोस्, अब डेभलपमेन्ट भनेको कुरा गर्दै गरौँला, डेभलपमेन्ट पनि गर्नुपर्छ। त्यसबाट बचेका पैसाहरूले के अरे विकास निर्माण, बाटोघाटो, पुल पुलेसो जम्मै गर्नुपर्छ। कृषि हाम्रो कृषि प्रधान देश हो। कृषकहरूलाई, गरिबहरूलाई, निमुखाहरूलाई एकदम समेट्नुपर्छ, हर जात जातिलाई समेट्नुपर्छ। विशेष गरेर मैले भने पिछडिएको कर्णालीलाई एड्रेस गर्नु पर्यो, पिछडिएका जाति दलितहरूलाई एड्रेस गर्नु पर्यो, जनजातिलाई गर्नु पर्यो, महिलाहरूलाई प्रोत्साहित गर्नु पर्यो। 51% महिला छ, उनीहरूलाई के भने नीति निर्माणमा लानु पर्यो, नीति निर्माण गर्ने ठाउँमा पुर्याउनु पर्यो इत्यादि हिसाबले। अब के भने कम्युनिस्टहरू गरिबको के भन्दाखेरि प्रतिनिधित्व गर्छु भन्छ, मजदुरको प्रतिनिधित्व गर्छु भन्छ, उही गरिब र उही मजदुरमाथि शोषण गरिरहेको अवस्था छ। हामीले के, हामी समाजवादी हो, हामीले त्यसलाई के भने त्यो किसानलाई हेरेर, त्यो गाउँमा बस्ने फाटेको टोपी, घेरा मात्रै भएको टोपी लगाएको किसानलाई, हलो जोतेको किसानलाई हेरेर, होइन, त्यो मजदुरहरूलाई हेरेर। अहिले एउटा आइरहेको छ के भनेदेखि यो सामाजिक के अरे कोष भनेर, यो सुरक्षा कोष भनेर, त्यसले के अरे यत्रो अनर्गल गरेको छ।
सामाजिक सुरक्षा कोष।
सब के भनेदेखि कर्मचारीहरू, ब्याङ्कमा कर्मचारीहरू सारा के भन्दाखेरि आतङ्कित भएको छ। त्यो खारिज गर्नुपर्छ। अब के अरे हामीले बुढापाकाहरूलाई दिने सिस्टम त बनाइसकेका छौँ। उमेर पुगेका, 70 वर्ष पुगेका, 75 वर्ष पुगेका, अनि त्यहाँबाट के अरे अब एकल महिलालाई गर्ने कुराहरू त जुन के अरे ज्येष्ठ नागरिकलाई गर्ने कुराहरू त हामीले कन्टिन्यू गर्छौँ। यो के भनेदेखि कुनै के अरे यो कम्युनिस्टको सम्पत्ति होइन, ओलीको सम्पत्ति होइन, यो त हामी सबैले एड्रेस गरेको हो। हाम्रो पालोमा पनि आवश्यकता अनुसार वृद्धि गरेका छौँ। त्यसले गर्दा बुझ्नु पर्यो। र प्रजातन्त्रवादी डेमोक्रेटहरूको नेतृत्वमा शासन आएपछि हेर्नुहोस्, सबै के भने सबैले रिल्याक्स गरेका छन्। अहिले शेरबहादुरजीको नेतृत्वमा के अरे गभर्मेन्ट बन्यो र के भनेदेखि सारा रिल्याक्स गरेको छ। सेयरको दाम हेर्नुहोस् त, अहिले दिनदिनप्रति बढिरहेको छ। सबले रिल्याक्स गरेको छ, उद्योगपतिले रिल्याक्स गरेको छ। अहिले पहिला के अरे फ्रन्ट लाइनलाई दिने भन्यो होइन, अब के भने त्यो इन्डियन खोप लगाएर बसेका 13 लाख नेपाली जनताले दोस्रो खोप लाउनु पाएको छैन। 8 हप्ताभित्र लाउनु पर्ने 16 हप्ता भइसक्यो। अब त्यो इन्डियाबाट के गरेर हुन्छ, किनेर हुन्छ कि त्यसलाई के अरे अब जसरी हुन्छ ल्याउनु पर्यो। अब मान्छेहरूले अस्ति नै चिन्ता व्यक्त गरिरहेको थियो, भनेको थियो खै त के अरे अब मोदीले त के अरे शुभकामना बधाई सधाई दिएन भनेको थियो नि। होला के भनेदेखि उनले के अरे जुन दिन विश्वासको मत प्राप्त गर्यो त्यो दिन त उहाँले ट्विट पनि गर्नुभयो, फोन गरेर बधाई पनि दिनुभयो र के अरे भ्याक्सिन पनि पठाइदिन्छु भन्नुभयो। कुरा बुझ्नु नै, उहाँले एम्बेसडर त पठाइसकेका थिए नि, त्यति बुझ्नु पऱ्यो नि। भारतीय राजदूत भारतको प्रधानमन्त्रीको के अरे इसारा नभएकन त आउँदैन नि। त्यसले हो रामेश्वरजी, अब तपाईँको लोकपथ टिभी मार्फत र लोक प्रश्न जुन कार्यक्रममा मलाई बोलाएर कुराहरू गर्नुभयो, त्यसको लागि म तपाईँलाई र तपाईँको के अरे टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु। र अरू अन्य कुराहरू छ भने भन्नुहोस्, म त यति के अरे क्लियर छु, मसँग पिक्चर क्लियर पिक्चर छ। म कुनै नेता पुत्र होइन, म एउटा स्याङ्जा जस्तो गाउँमा जन्मिएको एउटा नेवारको छोरा। मेरो के भनेदेखि त्यो जिल्लामा म अल्पमतमा छु, बहुत अल्पमतमा छु। त्यो जिल्लाबाट मैले 4वटा चुनाव जितेँ, कुरो भन्दा नै पटक पटक मन्त्री भएँ र मैले धेरै के अरे पञ्चायतको बेलामा धेरै दुःख गरेको छु। 10 वर्ष पटक पटक गरेर 10 वर्ष जेल बिताएको छु, कुरो भन्दा नै। मैले राजाले तकमा लिन आइजा, मैले के अरे एउटा के अरे साहित्यिक के अरे पूर्ववंश राजमार्ग नेपालीको भाग्यरेखा भन्ने के अरे निबन्ध लेखेको मेरो निबन्ध पहिलो भयो, तानसेनमा पढ्थेँ। मलाई राजा के अरे त्यति बेलामा राजाले बोलाएको थियो तकमा लिन, म आइनँ राजा, यो किनभने यो के अरे यो प्रजातन्त्रको के अरे गला निमोठ्ने राजाको हातबाट मैले लिन चाहिनँ, कुरो हुँदैन। त्यसपछि केदारमान बेटीसँग 2 महिनापछि पठाइदिएर मैले बुटोलमा त्यो तकमा बुझेको थिएँ, गोल्ड मेडल, कुरो हुँदैन। त्यस्तो व्यक्ति हो कि म त्यस्तो के अरे ठाउँमा राजनीति गरेर होइन, त्यो अल्पसङ्ख्यक महाअल्पसङ्ख्यक मान्छे म यति के अरे पपुल्यारिटी गेन गरेँ, यति मैले जहिले पनि चुनाव जित्दा अन्तर्घात भएर हराउने बाहेक बेलामा, राज्य शक्ति लाएर हराउने बाहेक अरू बेलामा मैले के अरे भारी भारी बहुमतले सुरुको इलेक्सन भन्नुहोस्, म जिल्लामा पार्टी सभापति हुँदा स्याङ्जामा 4 क्षेत्र थियो, 4वटै क्षेत्र जिताएँ, म मात्रै जित्या होइन क्या। मसँग भिजन छ, म बिपीको त्यत्तिकै भक्त हुँ, बिपीले त्यत्तिकै मनलाई मन पराउनुहुन्थ्यो, गणेशमानजीको, सुवर्णजीको, त्यसपछि कृष्णप्रसाद भट्टराईजीको, सबैको के अरे सबैले के अरे मलाई मन पराउनुहुन्थ्यो, सबैले मलाई विश्वास गर्नुहुन्थ्यो।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद छ, यहाँको लोकपथलाई पनि धन्यवाद छ। तपाईँहरूको यो उत्तर उत्तर प्रगति होस् लोकपथको, होइन, यसको अनलाइन, यसको टेलिभिजन, यसका अरू अरू र यहाँले के पनि जुन मसँग बोलाएर कार्यक्रम गराउनु भयो त्यसको लागि रामेश्वरजीलाई पनि मेरो तपाईँलाई पनि धन्यवाद छ, यहाँसम्म आउनुभयो र मेरो इन्टरभ्यू लिनुभयो र अन्य बेलामा पनि तपाईँलाई आवश्यकता पऱ्यो भने बोलाउनु होला।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीले लोक प्रश्नमा नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री र नेपाली राजनीतिका पाका नेता गोपालमान श्रेष्ठसँग कुराकानी गर्यौं र आजको लोक प्रश्न यति नै। हेर्दै गर्नुहोला लोकपथ टिभी। नमस्कार।